दर्शकवृन्द नमस्कार। माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको संवादमा हामी कुराकानी गर्छौँ। आज सेप्टेम्बर 19 अर्थात् 29 अर्थात् विश्व मुटु दिवस र यो दिवसलाई मुटु स्वास्थ्यको सचेतना फैल्याउने अवसरका रूपमा समेत लिइन्छ र यसैसँग केन्द्रित भएर आजको संवादमा हामी बहस गर्नेछौँ। मुटु रोग कसरी लाग्छ, अहिले मुटु रोग न्यूनीकरण गर्नको लागि के कस्ता प्रयासहरू भइरहेका छन्, विश्वमा मुटु रोगबाट 1/3 मानिसहरू मरिरहेका छन्, कारक तत्त्व मुटु रोगलाई मानिन्छ। नेपालमा पनि 20,000 प्लस यस्ता मानिसको मृत्यु भइरहेका छ मुटु रोगलाई कारक मानिएर र यसलाई कसरी सही तरिकाले खानपिनमा ध्यान दिने र कसरी यसलाई न्यूनीकरण गर्दै लैजाने लगायतका यावत विषयहरू आजको बहसमा हामीसँग रहनेछन्। आज हामीसँग हुनुहुन्छ डाक्टर रोशन राउत, शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रका वरिष्ठ मुटु रोग विशेषज्ञ हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। आज मुटु दिवस मनाउँदैछौँ र अहिले समग्रमा हेर्दा विश्वमा कति मुटु रोगी छन्, कारक तत्त्व मैले अलिकति अगाडि पनि भने मुटु रोग 1/3 जनसङ्ख्याको मृत्युको कारण चाहिँ अब मुटु रोग पनि भनेर भनिन्छ। नेपालमा चाहिँ कस्तो छ अवस्था?
नेपालमा पनि मुटु रोगीको समस्या दिन प्रतिदिन बढ्दैछ।
हजुर।
अब हाम्रो बुझाइ जुन एउटा के छ भन्दाखेरि यो मुटु रोग भनेको विकसित मुलुकको रोग हो, हामी जस्तो देशमा अलिक कमै हुनुपर्छ भनेर। तर अहिले एकदमै फरक भइसक्यो। मुटु रोग यसरी यो चाहिँ हामी चाहिँ यसलाई चाहिँ एउटा चाहिँ एपिडेमिक नै भन्छौँ। हाम्रो यो दक्षिण एसियाली राष्ट्रहरूमा, भारत, नेपाल, बङ्गलादेश यस्ता राष्ट्रहरूमा मुटु रोग भनेर यसरी आइरहेको छ, एउटा एपिडेमिकको रूपमा भनेको एकदमै ठुलो भयावह स्थितिको रूपमा आएको छ।
हजुर,
यसरी आएको छ कि इभन विकसित मुलुकहरूमा भन्दा पनि हाम्रो मुटु रोगको प्रिभेलेन्स चाहिँ यहाँनिर चाहिँ अब बढी देखिन थालेको छ। अझ अब मुटु रोगको कारणले मृत्यु हुनेको सङ्ख्या भन्ने हो भने त उनीहरूभन्दा 3 देखि 4 गुणा बढी छ यहाँ
विकसित मुलुकहरूभन्दा।
विकसित मुलुकहरूभन्दा। तर अब हामीहरू नेपालकै कुरा गर्ने हो भने हाम्रो अब कस्तो भने पपुलेसन बेस्ड स्टडी त भएको छैन, त्यसैले एक्ज्याक्ट डेटा त छैन। तर पनि अब हामीले दक्षिण एसियाली राष्ट्रहरूको चाहिँ डेटालाई हेर्ने हो भने यो भयावह स्थिति।
हजुर। अब तथ्याङ्क अनुसार सन् 2020 सम्ममा मुटु रोगबाट विश्वभर मर्नेको सङ्ख्या वर्षेनी 2 करोड 50 लाख पुग्नेछ र हृदयघातले सरुवा रोगलाई उछिनेर संसारकै 1 नम्बरमा पुग्नेछ भनेर पनि तथ्याङ्कहरू आइसकेका छन्। 20 सम्ममा महामारीको रूप लिनेछ यस्ता विकासोन्मुख देशहरूमा भनेर भनिएको छ। यो अझै जब पछाडि हुँदै गयो न्यूनीकरणभन्दा बढ्दै जाने समस्या किन यसरी बढ्छ मुटु रोग सम्बन्धी?
अब यस यो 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 किन यसरी चाहिँ बढ्दैछ भन्ने कुरा चाहिँ हामीले अलिकति यसको हिस्ट्रीतिर जानुपर्छ। जस्तै 1965को दशकतिर हेर्ने हो भने यस्तै भयावह स्थिति चाहिँ यो विकसित मुलुकहरूमा थियो।
हजुर,
1965तिर एकदमै भयावह स्थिति थियो, तर हो त्यो भएको थियो।
60को दशकमा त्यो भएकोमा।
तर त्यहाँ के हो भने विकसित मुलुकहरूमा त्यो बिस्तारै बिस्तारै जनचेतनाको कुराहरूले गर्दा, जीवनशैलीमा परिवर्तनको कुराहरूले गर्दा घट्दै गएर 1990मा आएर उनीहरूको धेरै कम भइसक्यो।
हजुर
तर अब के छ भन्दाखेरि जुन अविकसित र विकासोन्मुख जुन मुलुकहरू छन् त्यहाँ जनसङ्ख्याको प्रतिशत हेर्ने हो भने त्यो एकदमै धेरै छ विश्वको जनसङ्ख्यालाई हेर्ने हो भने।
हजुर
अब यी देशहरूमा के छ भन्दा नि अब यी देशहरूमा त्यो मुटुको जुन समस्या छ, मुटुको रोग छ, त्यो बढ्दै आएको छ।
हजुर।
यसले गर्दाखेरि के भन्छ समग्रमा मुटुको समस्या चाहिँ 2020 सालमा चाहिँ झन् एक नम्बर चाहिँ मुटुको के अरे the first killer भनौँ न मुटु रोगको कारणले गर्दाखेरि हुने समस्या देखिने हुने गवेषणा गरेको छ।
एउटा डाटा अनुसार डाक्टर साहब, अब त्यो कति तपाईँबाट म भेरिफाई पनि गराउँछु, 25% नेपालमा चाहिँ मुटु रोगी छन्, सङ्ख्यामा कन्भर्ट गर्ने भने 65 लाख प्लस हुन्छन् मुटु रोगी।
हजुर हजुर।
र यो परिस्थिति चाहिँ अब नेपाल हृदय रोग निवारण प्रतिष्ठानका अनुसार चाहिँ नेपालमा मुटु रोगीको सङ्ख्या 10 वर्ष यता 5 गुणाले पनि वृद्धि भएको छ। नेपालकै मामिलामा केन्द्रित हौँ। नेपालमा झन् दिनानुदिन वृद्धि हुने अघि हामीले कुराकानी गऱ्यौँ, भारत लगायत हाम्रो पाकिस्तान यस्ता मुलुकहरूमा वृद्धि हुने कारणहरू के हुन्, हामीले केमा ध्यान दिनु पर्यो त मुटु रोग लाग्न नदिनको लागि, न्यूनीकरण गर्नको लागि?
अब यसलाई न्यूनीकरण गर्नको लागि के गर्ने भन्ने सम्बन्धमा पहिले सुरुमा के बुझ्न जरुरी छ भने यी मुटु रोगहरूको जोखिम तत्त्वहरू के के हुन् भन्ने बुझ्न जरुरी छ। जब हामीले चाहिँ जोखिम तत्त्वहरू बुझिसक्छौँ त्यसपछि त्यो जोखिम तत्त्वहरूलाई हामीले चाहिँ कसरी नियन्त्रण गर्न सक्छौँ भन्ने कुरामा लाग्नुपर्ने हुन्छ। अब जोखिम तत्त्वहरू भनिसकेपछि हजुरको के हुन्छ भन्दाखेरि कतिपय जोखिम तत्त्वहरूलाई हामी जोखिम तत्त्वहरूलाई थाहा त राख्न सक्छौँ हामीले होइन, तर त्यसलाई हामी चेन्ज गर्न सक्दैनौँ।
हजुर हजुर।
त्यसलाई हामीले नन मोडिफाएबल रिस्क फ्याक्टर भन्छौँ, जसलाई चाहिँ हामी परिवर्तन गर्न सक्दैनौँ, तर हामीले कमसेकम थाहा राख्न सक्छौँ र त्यही अनुकूलको हामीले चाहिँ पहिले नै सुरुमा चाहिँ सचेत भएर बस्न सक्छौँ। र कतिपय धेरै यस्ता जोखिम तत्त्वहरू छन् जुन हाम्रो अधीनमा हुन्छ, जो हामीले कन्ट्रोल गर्न सक्छौँ, त्यसलाई हामी मोडिफाएबल रिस्क फ्याक्टर पनि भन्छौँ होइन।
हजुर
त ती जोखिम तत्त्वहरूमा हामीले केन्द्रित भएर त्यसलाई कसरी कम गर्ने भन्ने कुरामा लाग्नुपर्छ। र अब अघि भनिहालेँ, हाम्रो यो दक्षिण एसियाली राष्ट्रहरूमा अथवा एसियन कन्ट्रिजमा भनौँ, यो मुटु रोगको समस्या भयावह स्थितिमा जुन आइरहेको छ, यो मुख्य कारण भनेको अब वंशानुगत भन्ने कुरामा कन्ट्रोभर्सी छ, हो, अलिकति त्यसको पार्ट पनि हुनसक्छ, तर मुख्य त के हो भन्दाखेरि त्यही जोखिम तत्त्वहरूको हाम्रो यतातिरको क्षेत्रमा राम्रो किसिमको कन्ट्रोल भएको छैन।
हजुर।
किन भन्दाखेरि त्यो किसिमको एउटा राष्ट्रव्यापी रूपमा जनचेतना कार्यक्रमहरू अथवा जनचेतना कार्यक्रमहरू भए तापनि त्यसको लागि केही समय लाग्छ मान्छेलाई बुझ्नको लागि, प्रोभाब्ली त्यो कारणले पनि होला त्यो राम्रोसँग कन्ट्रोल नभएको देखिन्छ। र
डाक्टर साहब, अब अलिकति हामी अहिले मुटु रोग लाग्ने कुरा, मुटु रोग कसरी लाग्छ भन्ने विषयमा अब एउटा हामी अल्पविकसित देशहरू, विकासोन्मुख देशहरूमा लाग्ने कुरा रह्यो, तर किन लाग्छ, हामीले खानपानका सवालहरू उठ्न सक्छन्, तपाईँले भन्नुभयो वंशाणुगत गुणका सवालहरू हुन सक्छन्, तर मुख्य जोखिम तत्त्वहरू तपाईँले उठाउनुभएका ती जोखिम तत्त्वहरू चाहिँ बुदागत रूपमा के के हुन सक्छन् डाक्टर साहब?
हो, अब म त्यसमा आउँदैछु। हजुरको मैले अघि जोखिम तत्त्व भने होइन। अब यो जोखिम तत्त्वमा पहिले सुरुमा हामीले कन्ट्रोल गर्न सक्ने जोखिम तत्त्वमा जाउँ भने हामी त्यसलाई मोडिफाएबल रिस्क फ्याक्टर भन्छौँ होइन।
हजुर हजुर हजुर
अनि म एक नम्बरमा चाहिँ के भन्छु भन्दाखेरि सुर्तीजन्य पदार्थ। किन भन्दाखेरि मैले किन सुर्तीजन्य पदार्थलाई एक नम्बरमा राखेको हो भन्दाखेरि यो भनेको टोटल्ली हाम्रो अधीनमा रहेको कुरा हो जुन हामीले कन्ट्रोल गर्न सक्छौँ होइन। र यसको जोखिम कति छ भन्दाखेरि नेपालकै हाम्रो हस्पिटल बेस्ड डेटा जस्तै गङ्गालालकै डेटालाई हेर्ने हो भने हार्ट एट्याक भएर आएका मानिसहरूमा करिब करिब 65%ले चुरोट सेवन गरेका हुन्छन् अथवा सुर्तीजन्य पदार्थ सेवन गरेका हुन्छन्। भनेपछि यो एकदमै के भनिन्छ भन्दाखेरि यो स्मोकिङ भनेको चाहिँ एकमात्र यस्तो रिस्क फ्याक्टर हो जो चाहिँ एकदमै सबैभन्दा स्ट्रङ रिस्क फ्याक्टर हो, स्पेसली हाम्रो यो दक्षिण एसियाली राष्ट्रहरूको लागि। र नेपालकै विभिन्न डेटाहरूलाई हेर्ने हो भने नेपालमा धुम्रपान सेवन गर्नेको अथवा सुर्तीजन्य पदार्थ सेवन गर्नेको सङ्ख्या करिब करिब हजुरको 17देखि 74%सम्म छ विभिन्न डेटा अनुसार। भनेको कुनै कुनै ठाउँमा त 74% मान्छेले, त्यहाँका मान्छेहरूले चाहिँ सुर्तीजन्य पदार्थको सेवन गरे, त्यस्तो भयावह स्थिति छ। त हामीले यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब यो सुर्तीजन्य पदार्थले के हुन्छ भन्दाखेरि मुटुको नसालाई साँग्रो पार्ने, जसलाई हामी कोरोनरी आर्टरी डिजिज भन्छौँ, र त्यही साँग्रो अब भएको ठाउँमा चाहिँ हार्ट एट्याकको रिस्क बढी हुन्छ होइन।
हजुर
यस्ता कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ यदि, र यो टोटली कन्ट्रोल गर्न सकिने हो, यो एउटा कुरा। र दोस्रोमा के हुन्छ भन्दाखेरि अब हामीलाई सबै थाहा छ उच्च रक्तचाप होइन। हामीले रक्तचाप पनि क्योर गर्न त सकिँदैन होइन, ठिक पार्न त सकिँदैन, तर कन्ट्रोल गर्न त सकिन्छ नि होइन। त हामीले यदि कन्ट्रोल गर्न सकेमा यो पनि धेरै कम हुने थियो। र अब के छ भन्दाखेरि म डेटामै जाउँ फेरि। अब 2005 सालमा हामीले नै गरेको सर्वेक्षण अनुसार यो काठमाडौँ उपत्यकाभन्दा अलिकति बाहिर गरेका थियौँ।
हजुर
त्यसमा के थियो भन्दाखेरि करिब करिब 20% नेपाली चाहिँ मानिसहरूमा, 18 वर्षभन्दा माथिका नेपाली मानिसहरूमा रक्तचाप बढी भएको पाइयो।
हजुर
र के पाइयो भन्दा करिब करिब 20देखि 30% मान्छेले मात्रै औषधि सेवन गरेका थिए। र त्योभन्दा पनि मुख्य कुरा म के हो यहाँनिर भन्न चाहन्छु भने करिब करिब 6%को मात्रै ब्लड प्रेसर चाहिँ राम्रो कन्ट्रोलमा थियो, 6% हेर्नुहोस्। भनेपछि यो एकदमै भयावह स्थिति हो। र 20% चाहिँ भनेको चाहिँ साधारण जनतामा 20%मा उच्च रक्तचाप देखियो होइन।
20%मा 6%को। हजुर
अनि अब के छ भन्दाखेरि त्यसमध्येमा पनि जम्मा 20%को पनि जम्मा 6%को मात्रै ब्लड प्रेसर चाहिँ कन्ट्रोल रहेछ। भनेपछि धेरै रक्तचाप एकदमै प्रिभेलेन्स चाहिँ एकदमै हाई छ, भनेको मतलब प्रत्येक 5 जनामा एकजनालाई चाहिँ उच्च रक्तचाप देखियो र धेरै जसोको चाहिँ ब्लड प्रेसर चाहिँ कन्ट्रोलमा छैन।
हजुर
त हामीले यो ब्लड प्रेसरलाई पनि कन्ट्रोल गरेमा मुटुको समस्या चाहिँ हुनबाट चाहिँ हामी जोगिन सक्छौँ। एउटा जोखिम तत्त्व अर्को हो जुन कन्ट्रोल गर्न सकिने। र तेस्रोमा म कोलेस्ट्रोललाई लिन चाहन्छु। कोलेस्ट्रोलको मात्रा बढी भएमा पनि आखिर त्यही कोलेस्ट्रोल, त्यही चिल्लो पदार्थ गएर चाहिँ मुटुको नसामा जम्ने हो, जमिसकेपछि भोलिको दिनमा हार्ट एट्याकको रिस्क हुने हो। भनेपछि हामीले पनि कोलेस्ट्रोलको लेभललाई चाहिँ सकेसम्म कममा राख्नु जरुरी हुन्छ। अब दक्षिण एसियाली मुलुक र नेपालै भनौँ, हामी कहाँ कोलेस्ट्रोल पनि विभिन्न किसिमका हुन्छ, जस्तै एलडिएल कोलेस्ट्रोल हुन्छ, एचडिएल कोलेस्ट्रोल भन्छौँ र एउटा ट्राइग्लिसराइड भन्छौँ।
हजुर
अब हामी कहाँ धेरै प्रिभिलेन्ट अथवा धेरै बढी हुने भनेको ट्राइग्लिसराइड कोलेस्ट्रोल चाहिँ बढी हुने हो भनेको।
जनताले बुझ्ने भाषामा यसलाई कसरी प्रस्ट्याउनुहुन्छ तपाईँले?
अब के छ भने हामी कहाँ चाहिँ कस्तो छ भन्दाखेरि एक किसिमका कोलेस्ट्रोल छ जुन चाहिँ एकदमै बढी छ, इभन विकसित मुलुकहरूभन्दा पनि बढी छ हामी कहाँ त्यो कोलेस्ट्रोल।
हजुर
र यी कोलेस्ट्रोलहरू चाहिँ कस्तो भने मुटुको जोखिम तत्त्व हुन् जुन हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ, हाम्रो अधीनमा छ र यसलाई नियन्त्रण गर्नुपर्छ। र चौथो कुरा चाहिँ के छ भन्दाखेरि डायबिटिस।
डायबिटिज र मुटुको पनि एकदमै सम्बन्ध छ। भनेको मतलब डायबिटिज भएको मान्छेलाई मुटुको रोग लाग्ने सक्ने सम्भावना 3 देखि 4 गुणालाई बढ्दछ। र डायबिटिज भएको मान्छे एउटा कुरा के छ भन्दाखेरि करिब करिब 80% मान्छेहरू डायबिटिज भएपछि मुटु अथवा मुटु सम्बन्धित रोगहरूबाट नै मर्ने गर्दछ।
हजुर।
भनेपछि त्यो त्यस्तो सम्बन्ध छ र हामीले त्यसैले डायबिटिजलाई क्योर गर्न नसके पनि यसलाई ब्लड सुगरलाई कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। त्यसै गरी हामीले कन्ट्रोल गर्न सक्ने अर्को जोखिम तत्त्व भनेको चाहिँ हाम्रो निष्क्रिय जीवनशैली। जस्तै भनौँ न, हामीले चाहिँ अब व्यायामहरू गर्दैनौँ होइन, र त्यो जीवनशैलीले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि डायबिटिजलाई बढाउँछ करिब करिब 4 गुणाले होइन, अब ब्लड प्रेसरलाई पनि बढाउँछ करिब करिब 3 गुणाले, मुटु रोग नै करिब करिब 2 गुणाले बढाउँछ भन्ने चाहिँ तथ्याङ्कहरू छन्। त भनेपछि हामीले नियमित व्यायाम गरेर हाम्रो निष्क्रिय जुन जीवनशैली छ त्यसलाई पनि हामीले कम गर्नुपर्छ।
हजुर।
र अब त्यसै गरी भन्दै जाँदाखेरि चाहिँ अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि मोटोपन। अब मोटोपन पनि मुटु रोगसँग एकदमै सम्बन्धित छ, किनभने मोटोपन भएपछि सुगर बढी हुन्छ, ब्लड प्रेसर बढी हुन्छ, त्यसपछि त्यसको असर चाहिँ मुटुमा पछि पर्ने गर्छ। त्यसैले हामीले मोटोपनलाई पनि कम गरेको खण्डमा चाहिँ यो मुटुको रोग लाग्नबाट बच्न सकिन्छ। र अन्त्यमा चाहिँ त्यो हामीले कन्ट्रोल गर्न सक्ने भनेको चाहिँ अत्यधिक तनाव, मानसिक तनाव।
हजुर।
अत्यधिक मानसिक तनावले गर्दाखेरि पनि मुटुलाई असर गर्ने हुन्छ। हामीले त्योबाट पनि टाढा राख्नु पर्ने, बस्नुपर्ने हुन्छ। अब यी भनेको चाहिँ हजुरको कस्तो भन्दाखेरि कन्ट्रोल गर्न सक्ने रिस्क फ्याक्टर, नियन्त्रण गर्न सकिने रिस्क फ्याक्टर भयो।
हामीले नियन्त्रण गर्न सक्ने खालका भए।
अनि कतिपय नियन्त्रण गर्न नसकिने जोखिम तत्त्वहरू पनि छन्। जस्तै म 3-4वटा मात्रै भन्छु, यो लामो हुन्छ। जसमध्ये मुख्यतः एउटा भनेको उमेर। उमेरलाई हामी नियन्त्रण गर्न सक्दैनौँ, यो त अब बढ्दै जाने कुरा हो।
हजुर।
र जति उमेर बढ्दै गयो मुटुको समस्या हुन सक्ने सम्भावना बढ्दै जान्छ। किनभने जसरी अरू अङ्गहरू मा चाहिँ भनौँ चाहिँ अरू अङ्गहरूमा बुढेसकाल लाग्दै जान्छ भनौँ न, त्यसमा मुटुमा पनि त्यही अवस्था हुन्छ। र अब के छ भन्दाखेरि हामीले अब हाम्रो भाषामा भन्दाखेरि चाहिँ मुटु के अरे उमेरलाई जोखिम तत्त्वको रूपमा चाहिँ यदि उमेर पुरुषमा हजुरको 45 वर्षभन्दा बढी र महिलामा 55 वर्षभन्दा बढी छ भने हामी चाहिँ यसलाई जोखिम तत्त्वको रूपमा लिन्छौँ उमेरलाई नै।
हजुर।
तर त्यो भन्दैमा 45 वर्षभन्दा अथवा 55 वर्षभन्दा कम उमेरको मान्छेलाई मुटुको रोग लाग्छ भन्ने छैन। गङ्गालालमा कतिपय चाहिँ बिरामीहरू हार्ट एट्याक भएर 40 वर्षभन्दा कम उमेरका पनि आएका छन् होइन। र यही उमेरको सिलसिलामा म यो फेरि के पनि भन्न चाहन्छु भन्दाखेरि फेरि तथ्याङ्ककै कुरा गरौँ, यी हाम्रा जुन दक्षिण एसियाली राष्ट्रहरूमा कम उमेरमा मुटुको रोग लगाएर आउने मान्छेहरूलाई यदि उनीहरूको विकसित देशका राष्ट्रका कुराहरू के अरे सँग तुलना गर्ने हो भने हामी कहाँ चाहिँ धेरै कममा मुटुको रोग लगाएर आउने बिरामीहरू धेरै छन्।
यसमा चाहिँ कम उमेरमा हामी।
हो, कम उमेरमै देखिन्छ हामी कहाँ। अब हामी चाहिँ यहाँको त डेटा छैन, तर इन्डियाकै एउटा चाहिँ भारतको एउटा डेटालाई हेर्ने हो भने त्यहाँ चाहिँ के छ भन्दाखेरि नि मुटुको हार्ट एट्याक भएर आउने औसत आयु चाहिँ 53 वर्ष छ, जबकि विकसित मुलुकमा 63 वर्ष छ। भनेपछि हामीहरू कमसेकम 10 वर्ष अगाडि नै मुटुको रोग लाग्दो रहेछ। त भनेपछि उमेर त्यो जुन हामीले चाहिँ 45 र 55 इयर्स एउटा बोर्डर भने पनि यदि हामीले चाहिँ के बुझ्नु हुँदैन कि म 45 मेरो चाहिँ 45 वर्ष उमेर पुगेको छैन, म चाहिँ अब उमेरको कारणले चाहिँ म चाहिँ जोखिममा छुइनँ भन्ने चाहिँ बुझ्न हुँदैन भन्न खोजेको हो। त्यो एउटा भयो उमेर होइन, जुन हामीले कन्ट्रोल गर्न सक्दैनौँ।
हजुर।
त्यसै गरी कन्ट्रोल गर्न नसकिने अर्को भनेको चाहिँ लिङ्ग भयो। भनेको मतलब पुरुष जातिमा चाहिँ मुटुको समस्या अलिकति बढी हुन्छ। किन भन्दाखेरि महिलामा चाहिँ स्पेसली त्यो एस्ट्रोजेनको कारणले गर्दाखेरि, उनीहरूको त्यो हर्मोनको कारणले गर्दाखेरि उनीहरूलाई अलिकति प्रोटेक्टिभ फङ्सन भएको हुन्छ र उनीहरूको कम हुन्छ। तर 65 वर्षको उमेरपछि पुरुष र महिलामा फेरि बराबर हुन्छ मुटुको। तर एज अ होल हेर्ने हो भने मुटु के अरे पुरुषमा मुटु रोगको समस्या महिलाभन्दा अलिकति बढी देखिन्छ।
हजुर।
तर त्यसरी भन्दै जाँदा यदि मुटुको कारणले गर्दा यदि हार्ट एट्याक भएको खण्डमा फेरि बढी महिलाहरू चाहिँ मर्ने जोखिममा हुन्छन् पुरुषभन्दा।
कारण यसमा?
किन भन्दाखेरि उनीहरूको चाहिँ जनचेतनाको लेभल त्यो अनुसारको नहुन सक्छ। अनिखेर अब त्यसका विभिन्न उहरू छन्, कन्ट्रोभर्सी पनि छ के कारणले होला भने, तर डेटा चाहिँ के छ भन्दाखेरि महिलाहरू चाहिँ बढी मर्ने गर्छन् हार्ट एट्याक भएपछि पुरुषभन्दा।
हजुर हजुर। हजुर।
उनीहरूले त्यो किसिमको चाहिँ जुन पुरुषले पाउनुपर्ने ट्रिटमेन्ट हो त्यो पाएका छैनन् भन्ने पनि अब विभिन्न लिटरेचरहरू छन् होइन, त्यो आफ्नो ठाउँमा छ। र अब हामीले चाहिँ कन्ट्रोल नगर्न सक्ने रिस्क फ्याक्टरमा अर्को वंशानुगत पनि हो। भनौँ न फ्यामिलीमा कसैलाई मुटुको रोग लागेको छ भने परिवारमा अरू सदस्यहरूलाई लाग्ने सम्भावना पनि 2 देखि 3 गुणाले बढी हुन्छ।
हो।
भनेपछि अब यी अब यावत कुराहरू छन् जुन चाहिँ हामीले कन्ट्रोल गर्न सक्ने रिस्क फ्याक्टरलाई कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल गर्न नसकिने रिस्क फ्याक्टरहरूलाई थाहा पाउनुपर्छ। यो चाहिँ यस्तो हो भनेर
डाक्टर साहब, अब अहिले हाम्रोमा मुटु रोगी बढिरहनुको कारण चाहिँ अघि तपाईँले नियन्त्रण गर्नुपर्ने, नियन्त्रण गर्न सक्ने जुन कारक तत्त्वहरू बताउनु भयो, त्यसलाई नियन्त्रण गर्न नसकेर हो अथवा हाम्रो जीवनशैली, अब हाम्रो वातावरणको प्रभाव, खानपिनका शैलीहरू जुन तवरका छन् नि अहिले हामीले उत्पादन गरेका खाद्यान्नदेखि त्यसलाई बनाउने शैली, खाने शैली, अब माछा मासुका सवालहरू पनि त्यसै गरी उठिरहेका छन्, वातावरणको धुलो धुवाका कारणहरू, अब हार्ट एट्याक हुने बित्तिकै तपाईँले अलिकति फ्रस्ट्रेसन टाइपको सवालले अलिकति निराशाजन्य कुराहरूका कारण पनि मुटु रोग हुनसक्छ भन्नुभयो। त्यस्तो परिस्थिति आत्महत्या गर्नेको तथ्याङ्क पनि त्यही रूपमा बढिरहेको छ र मुटु रोगीको सङ्ख्या पनि त्यसलाई सँगै जोडेर हेर्दाखेरि एक अर्कामा अन्तर सम्बन्ध राख्न सक्छन् कि सक्दैनन्?
छ। अब यो कस्तो भन्दाखेरि यो अब यी सबै कुराहरूको एकअर्कामा अन्तर्सम्बन्ध छ। खालि अन्तर्सम्बन्धको जुन इन्टरेक्सनको जुन पावर हुन्छ नि, जुन लेभल हुन्छ, कति हुन्छ भने फरक फरक हुन्छ होइन, तर सम्बन्ध त अवश्य छ होइन।
हजुर।
जे रूपमा भए पनि हामी चाहिँ हाम्रो स्ट्याटको भाषामा चाहिँ अड रेसियो भन्छौँ, त्यसको चाहिँ सम्बन्धको पावरफुलनेस कति छ भनेर, तर सम्बन्ध त अवश्य छ। तर अब नेपालको कुरा उठाइरहँदाखेरि अब के छ भन्दाखेरि अब यो किन हुन्छ भन्ने कुरामा जोखिम तत्त्वहरू त थुप्रै छन् होइन। त यो किन हुन्छ भन्ने कुरामा चाहिँ हामी कहाँ चाहिँ के के जोखिम तत्त्वहरू चाहिँ एकदमै बढी रूपमा देखिएका छन् भन्ने कुरा हेर्नुपर्छ। मैले अघि भने जस्तै हामी कहाँ देखिएको जोखिम तत्त्वहरूमा एक नम्बरमा हाम्रो चाहिँ के छ भन्दाखेरि सुर्तीजन्य पदार्थको सेवन, त्यो चाहिँ एक नम्बरमा छ, जुन चाहिँ हामीले एकदमै नियन्त्रण गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
मैले अघि डेटा भनिहालेँ होइन, 17 देखि 74% मानिसहरूले चाहिँ सुर्तीजन्य पदार्थको सेवन गरेका हुन्छन्। त भनेपछि यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामी कहाँ एकदमै बढी देखिएको छ। अर्को कुरा हामी कहाँ देखिएको भनेको मोटोपन। त मोटोपन भन्नाले अब के हुन्छ भने विदेशीहरू त झन् मोटा हुन्छन् नि भन्ने हजुरको प्रश्न होला होइन, अवश्य त्यो स्वाभाविक छ। तर के देखिन्छ भने तथ्याङ्कले मोटोपनमा पनि यो पेटको जुन मोटोपन हुन्छ नि त्यो झन् बढी लिङ्क हुन्छ यो मुटुको रोगसँग, अरूको मोटोपन भन्दा पनि, शरीरको अरू भागको मोटोपन भन्दा पनि पेटको मोटोपन। त्यसैले अब आजकल त के छ भन्दाखेरि मोटोपन हो कि होइन भन्ने कुरा चाहिँ हामी बिएमआई त हेर्छौँ, त्योभन्दा पनि बढी के हेर्छौँ भन्दाखेरि पेटको गोलाइ नाप्छौँ हामीहरू, पेटको गोलाइ कति छ भनेर। जस्तै अब हाम्रो एसियन कन्ट्रीहरूको लागि चाहिँ हाम्रो चाहिँ लिमिट के छ भन्दाखेरि लोग्ने मान्छेको चाहिँ 35 इन्चभन्दा बढी हुनु हुँदैन र स्वास्नी मान्छेको चाहिँ 31 इन्चभन्दा बढी हुनु हुँदैन भन्ने। तर यो गोलाइलाई हेर्ने हो भने हामी नेपालीहरू धेरैको चाहिँ बढी हुन्छ। त यो पनि एकदम एउटा चाहिँ जोखिम तत्त्वको रूपमा आएको छ यो दक्षिण एसियाली राष्ट्रहरूमा र नेपालमा पनि भनौँ। अब त्यसैले अब हामीले जे बढी देखिन्छ पहिलो सुरुमा हामीले त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो नि होइन। त यो कुरालाई हामीले एकदमै कन्ट्रोल गर्नुपर्छ।
हजुर हजुर। अब यसको मोटोपनका सवालमा उठ्दा खानपिनका सवालहरू उठ्छन्। मोटो रोग मोटोपनासँग जोडियो, मोटोपना खानपिनसँग पनि जोडियो। अर्को कुरो अब कस्ता खानपिन गर्ने, यो विषयलाई कसरी अगाडि बढाउने?
हो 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 एकदम एकदम ठिक कुरा उठाउनु भयो हजुरले। हो
अब मुटु रोग निम्तिन नदिनको लागि मोटोपन हुन नदिनु पर्यो एउटा कारक।
हजुर,
मधुमेहका सवालहरू पनि जोडियो, अब सुगरका सवालहरू त्यसमा आइरहँदा खानपिनमा के के कुरामा ध्यान दिन सक्छौँ, कस्ता सेवन गर्ने अहिलेदेखि, र अब लक्षणका सवालहरू के हुन्छन्, त्यो भयो भने खानपिन यसरी गर्नुपर्छ भनेर डाक्टर साहबको सल्लाह के रहन्छ?
हो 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 हो। अब हजुरले भने जस्तै कस्तो छ भन्दाखेरि नि यी जोखिम तत्त्वहरूको एक अर्कासँग चाहिँ एकदमै एकदमै कम्युनिकेसन के अरे कनेक्सन भइरहेको हुन्छ। जस्तै भनौँ न, खानपिन राम्रो भएन भने मोटोपन हुन्छ, मोटोपनको कारणले उच्च रक्तचाप हुन्छ, सुगर हुन्छ, सुगरको कारणले फेरि मुटुलाई असर गर्छ, अब ब्लड प्रेसरले फेरि मुटुलाई असर गर्छ।
हजुर।
यो सबैको एकअर्काको बिचमा केही न केही रूपमा कनेक्सन भइरहेको हुन्छ।
मुख्य कुरा खानपिन देखियो यसमा।
हो। अब यसमा खानपिन मोटोपन चाहिँ नेपालमा चाहिँ मोटोपन जुन छ पेटको अथवा भनौँ न पेट अलिकति लाग्ने जुन मोटोपन छ त्यो खानपिन नै हो।
हो हो
किन भन्दाखेरि अब हाम्रो संस्कृति अथवा हाम्रो जुन खानाको जुन जो प्रकार छ नि त्यसले गर्दा पनि हो जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो खानामा के हुन्छ भने हामी धेरै मात्रामा चाहिँ हामी यो कार्बोहाइड्रेट भन्छौँ नि, जुन चाहिँ हामी क्यालोरी जुन जसले हामीलाई चाहिँ बढी दिएको हुन्छ त्यो कार्बोहाइड्रेट चाहिँ हामी अत्यधिक मात्रामा प्रयोग गर्छौँ। किन भन्दा उदाहरणको लागि हामीले खाना खाँदाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि हाम्रो भुजाको एमाउन्ट होइन भातको एमाउन्ट चाहिँ हाम्रो थालमा सबैभन्दा बढी हुन्छ, जुन कि अरू ठाउँहरूमा सबैभन्दा कम्ती हुन्छ, हामी कहाँ सबैभन्दा बढी नै त्यो हुन्छ। भनौँ न वास्तवमा त्यो भातको एमाउन्ट अथवा क्यालोरीको एमाउन्ट त थालमा 1/4 हुनुपर्ने हो, हाम्रो त 3/4 भन्दा बढी हुन्छ।
हो।
एउटा कुरा त्यो हो। दोस्रो कुरा हामी के गर्छौँ भन्दाखेरि हामीले क्यालोरीको जुन इन्टेक त्यसबाट बढी लिन्छौँ, तर अरू कुराहरू जस्तै भनौँ न जुन अब हाम्रो शरीरलाई एकदमै राम्रो हुने कुराहरू जस्तै हरियो सागपात, तरकारी, फलफुलहरू होइन, हामी दिनदिनै अब तरकारीहरू त भए तापनि फलफुलहरू दिनदिनै खाने बानी नहुन पनि सक्छ, त ती कुराहरू छ होइन।
हजुर।
र तेस्रो कुरा के छ भन्दाखेरि हामी जुन क्यालोरी त इन्टेक त बढी गर्छौँ, क्यालोरी इन्टेक गरिसकेपछि त्यसको युज पनि गर्नुपर्छ, प्रयोग पनि हुनुपर्छ।
हजुर।
तर हामी प्रयोग गर्दैनौँ। भन्नको अर्थ हाम्रो निष्क्रिय जीवनशैली हुन्छ। हामी चाहिँ अब कस्तो भन्दाखेरि अब अहिलेको भनौँ न एकदम यातायातको सुविधा पनि एकदमै राम्रो छ होइन, सबैजना गाडीमा हिँड्ने अथवा मोटरसाइकल साइकल जेमा हिँड्ने, व्यायामको पनि एकदमै कमी भयो।
व्यायामको पनि कमी भयो,
त हाम्रो चाहिँ के छ भन्दा क्यालोरीको इन्टेक बढी भयो, लिने बढी भयो, त्यसको युज भएन भनेपछि त्यो एक्सेस जुन बढी भएको शरीरमा क्यालोरी के हुन्छ त भनेपछि त्यो फ्याटको रूपमा जम्मा हुन्छ। त धेरै जसो कहाँ जम्मा हुन्छ? पेटमा जम्मा हुन्छ र हाम्रो पेट ठुलो त्यो हो।
कारक तत्त्व त्यो पनि हुन्छ। कुराकानीलाई निरन्तरता दिन्छु डाक्टर साहब। अब एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि जोडिन्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ विश्व मुटु दिवसको अवसर पारेर मुटु रोग किन लाग्छ, यसलाई कसरी न्यूनीकरण गर्दै जान सकिन्छ, लक्षणहरू के हुन्, खानपिनमा के कस्ता ध्यान दियो भने मुटु रोग लाग्नबाट बच्न सकिन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। डाक्टर रोशन राउत मुटु रोग विशेषज्ञ हुनुहुन्छ हामीसँग। एकैछिन विश्राम, विश्रामपछि जोडिन्छौँ। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आजको माउन्टेन संवादमा हामी कुराकानी गरिरहेका छौँ। आज सेप्टेम्बर 29 अर्थात् विश्व मुटु दिवस र मुटुलाई कसरी बचाउन सक्छौँ, मुटुलाई कसरी जोगाउन सक्छौँ र मुटु रोगबाट विश्वमा मानिस मर्नेको सङ्ख्या बढिरहेको क्रममा यसलाई न्यूनीकरण गर्दै जाने उपायहरू के हुन सक्छन्, खानपान लगायत विभिन्न जोखिम कारक तत्त्वहरू छन्, ती जोखिम तत्त्वहरू के हुन्छन् र त्यसलाई कसरी हटाउँदै लैजाने, कम गर्दै लैजाने र यो बीचमा हामीले उपाय अपनाउनु पर्ने विषयहरू के छन् त भन्ने विषयमा डाक्टर रोशन राउत, वरिष्ठ मुटु रोग विशेषज्ञ, गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँसँग कुराकानी भइरहेको छ। डाक्टर राउत, विश्रामपछि फेरि स्वागत छ। अब संस्कृतिको सवाल अघि हामीले अलिकति जोड्यौँ, नेपाली संस्कृति, खानपिनको संस्कृति, अझ काठमाडौँ उपत्यकाको सवाल गर्ने हो भने नेवार समुदायमा जुन बढी भोज र मोजका सवालहरू पनि यसै गरी उठ्छन्। खानपिन हाम्रो नेपालीको रहन्छन्, चाडपर्व पनि त्यत्तिकै, चाडपर्व भनेपछि मिष्टान्न भोजन यावत विषय रहन्छन्। हामीले के खाने के नखाने भन्ने विषय उठ्छ मुटुलाई बचाउनको लागि र मुटु रोग लाग्न नदिनको लागि। यो सवालमा क्याटेगोराइज कसरी छुट्याउन सक्छौँ हामी?
अब भन्दै जाँदाखेरि अब भोज गर्नै हुँदैन भने होइन, भोज गर्नुपर्छ, तर अब कस्तो भने भोजको परिकारमा पनि हामीले यदि परिवर्तन ल्याएर अलि स्वस्थजन्य चाहिँ भोजमा पनि स्वस्थजन्य पदार्थहरू राख्ने, भनौँ न अब स्न्याक्सहरू बढी, त्यो पनि हरियो सागपातहरू होइन, अब ग्रिन सलादहरू भन्छ त्यो राख्ने, फलफुलको मात्रा एकदमै बढी गर्ने र अरू चाहिँ भनौँ न फ्याट्सहरू होइन, त्यसपछि क्यालोरीको मात्रा, स्विट्सहरू, यस्ता कुराहरूलाई कम गर्ने गर्दा राम्रो हुन्छ। अब अलिकति अब यो खानपिनकै सवालको कुरा गर्दाखेरि अलि म डिटेलमै जाउँ, किन भन्दाखेरि अब हामी खानपिनको कुरा गर्दाखेरि अब यहाँको खानपिनको हामीले पाइने कुराहरू र अरू ठाउँमा पाइने अथवा विदेशमा पाइने कुराहरू फरक हुनसक्छ। जस्तै नेपालकै परिवेशको कुरा गर्ने हो भने अब हामीले के के खान्छौँ त भन्दाखेरि हामीले खानाको लागि हामीले खानामा चाहिँ लिने स्रोत भनेको कार्बोहाइड्रेट हो, प्रोटिन हो होइन, फ्याट्स हो, अनि मिनरल्सहरू, फाइबर्सहरू हो होइन, भिटामिनहरू हो होइन, यस्ता कुराहरू।
हजुर
त कार्बोहाइड्रेट कुरा गर्ने हो भने हामीले चाहिँ कार्बोहाइड्रेट चाहिँ केबाट प्राप्त गर्छौँ भन्दाखेरि अन्नहरूबाट प्राप्त गर्छौँ होइन। त अब अन्नहरू खानै पर्छ होइन, त के छ भन्दाखेरि ध्यान दिनुपर्छ, अन्नहरूको मात्रामा कम गर्नुपर्छ पहिलो कुरा, किनभने त्यो कार्बोहाइड्रेटको स्रोत हो जुन हामी एकदम अत्यधिक मात्रामा लिने गर्छौँ। र लिँदा पनि हामीले के छ भन्दाखेरि त्यो अन्नलाई कसरी प्रशोधन गरेको हो भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। त धेरै जसो अन्नहरू चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि अब भनौँ न जस्तै गहुँ होइन, जौ, मकै, अब चामल भनौँ न, धेरै जसो यदि सकिन्छ भने चाहिँ खोस्टा बोक्रा भएको शुद्धै गर्नुपर्ने हुन्छ। जस्तै भनौँ न मैदामा चाहिँ के हुन्छ भने बाहिरको बोक्रा हटाइदिएको हुन्छ गहुँबाट होइन, पिठोमा हटाइएको हुँदैन, पिठो राम्रो हो, मैदा राम्रो होइन। त हामीले सकेसम्म फाइबर भएका त्यस्ता कुराहरूलाई सकेसम्म अन्नमा हुँदाखेरि पनि लिने, त्यसरी लिने चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि वास्तवमा पहिले पहिले भनौँ न हामी गाउँघरमै बनाएका जुन अब ढिकीमा कुटेका उ गरेकाहरू भनेको चाहिँ उ सधैँ के अरे यो बोक्रा शुद्धै हुन्छ, बोर त्यो राम्रो हो कि जुन अहिले चाहिँ अब आधुनिक चाहिँ हाम्रो करण भइसकेपछि यसमा चाहिँ अब के छ भन्दाखेरि नि मिलमा कुटिएका जुन अब बोक्रा हटाएर बनाइएका सरी जति पनि कुराहरू छन् त्यो चाहिँ स्वस्थकर मानिँदैन। त्यो क्यालोरीको रूपमा लिने कार्बोहाइड्रेट त्यो एउटा भयो।
हजुर
अनि त्यसै गरी अब हामीले हाम्रो प्रोटिनको स्रोत भनेको मुख्यतः हामी कहाँ एउटा भनेको चाहिँ गेडागुडी दालहरूबाट लिन्छौँ हामीहरू, र अर्को हामी चाहिँ मासुजन्य पदार्थहरूबाट र दुध दहीहरूबाट लिने गर्छौँ।
हजुर
अब म एउटा एउटा गरेर भन्दै जान्छु। जस्तै गेडागुडीहरू पनि एकदमै राम्रो हो, लिनुपर्छ, त्यसबाट क्यालोरी पनि प्राप्त हुन्छ, तर क्यालोरीभन्दा पनि उसबाट चाहिँ प्रोटिनले अरू मांसपेशीहरूलाई बलियो बनाउने अरू कुराहरूलाई पनि फाइदा पुग्ने हुन्छ। त त्यो लिँदाखेरि पनि हामीले सकेसम्म बोक्रासहितका लिँदाखेरि चाहिँ राम्रो हुन्छ।
हजुर।
त्यो पोलिस्ड गरेका हुन्छ नि, ती कुराहरू चाहिँ राम्रो हुँदैन। र अब हाम्रो उसमा चाहिँ भनौँ न हामी चाहिँ क्वाटी भन्छौँ नि, त्यो वास्तवमा एकदमै हेल्दी हो होइन क्वाटी, किनभने त्यसमा बोक्रासहितका सबै कुराहरू हुन्छन्। अझ क्वाटीलाई उमारेर खानु त झन् अझ राम्रो हो होइन त्यो। त्यसैले अब यो एकदमै राम्रो कुरा हो। त्यसै गरी अब मासुजन्य पदार्थहरूमा कुरा गर्दाखेरि हामीले अब के भन्छ रातो मासुको कुरा गर्ने हो भने रातो मासु सकेसम्म कम नै खानुपर्छ। अब कम भनेको कति कम भन्ने पनि कुरा आउँछ। भनौँ न कम भनेको चाहिँ कमसेकम दिनमा 150 ग्रामभन्दा बढी हुनु भएन।
हजुर।
भनेको चाहिँ दिनमा 2-3 टुक्राभन्दा बढी हुनु भएन होइन। त्यो अब यो रातो मासु भनेको चाहिँ हजुरको यो खसीको मासु पर्छ, बँदेलको मासु पर्छ, त्यसपछि यो के अरे हामी अब राँगा भैँसीहरूको मासु, त यी मासुहरू चाहिँ रातो मासुमा पर्दछ। यसको चाहिँ सकेसम्म हामीले कम गर्नुपर्छ र यही लेभलमा कम गर्नुपर्छ। र यसमा पनि जुन छालाको बोसो भएको र कुनै पनि अङ्गहरू, भित्री अङ्गहरू यी मासुको खानु हुँदैन, जस्तै कलेजो होइन, अनि फोक्सो आदि इत्यादिहरूको सेवन चाहिँ गर्नु हुँदैन, यो चाहिँ बन्दै गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसै गरी मासुजन्य पदार्थमा अब हामीले कुरा गर्दै जाँदाखेरि कुखुराको मासुको कुरा आउँछ, जुन हामी एकदमै सेवन गर्छौँ।
हजुर।
कुखुराको मासु अरू रातो मासुभन्दा अलिकति राम्रो नै हुन्छ। त्यसैले यदि मासु हामी सेवनै गर्छौँ भने कुखुराको मासुलाई बढी प्राथमिकता दिनुपर्छ। अन्डा हप्तामा 3 चोटि सकेसम्म अब मुटुकै रोगीले चाहिँ त्यो पहेँलो भाग हटाएर चाहिँ खानु राम्रो हुन्छ। र अब माछाको कुरा आउँदाखेरि माछा चाहिँ स्वस्थकर हुन्छ होइन, मुटुको लागि माछा स्वस्थकर, सकेसम्म हामीले माछाको सेवन चाहिँ गर्नु राम्रो हुन्छ।
मुटुको लागि।
हामीको अब त्यो माछा त पाइँदैन, समुद्री माछा जुन हामी सालमोन भन्छौँ नि, सालमोन र टुना जुन यहाँ पाइँदैन, त्यो अझै राम्रो हुन्छ। किन भन्दाखेरि यिनीहरूले चाहिँ के हुन्छ भन्दा यिनीहरूमा ओमेगा-3 फ्याटी एसिड भन्ने एउटा तत्त्व हुन्छ, एक किसिमको फ्याट हो यो, तर यो राम्रो फ्याट हो।
हजुर।
र यो फ्याट के छ भन्दाखेरि हाम्रो शरीरले उत्पादन गर्न सक्दैन, यो हामीले चाहिँ बाहिरबाट नै हामीले चाहिँ लिनुपर्ने हुन्छ। त यो यसको मात्रा चाहिँ एकदमै बढी हुन्छ ओमेगा-3 फ्याटी एसिड। त हामीले त्यो यस्ता कुराहरूको बढी सेवन गर्नुपर्छ प्रोटिनको रूपमा। र यसरी भन्दै जाँदा ओमेगा-3 फ्याटी एसिडको कुरा आउँदाखेरि म एउटा के थप्न चाहन्छु भने यो अब माछाबाट पाइन्छ, तर माछादेखि बाहेक चाहिँ हाम्रो यो जुन छ नि यो के अरे काजु र यो बदाम हुन्छ, यिनीहरूमा पनि धेरै हुन्छ।
हजुर।
त यिनीहरूको सेवन गर्दा पनि मुटुलाई फाइदा हुन्छ। यो प्रोटिनको कुरा भयो। अब फ्याटको कुरा गर्दाखेरि के छ भन्दाखेरि हामीले स्याचुरेटेड फ्याट भनेको मतलब कस्तो भने पशुजन्यबाट आएका जति पनि फ्याटहरू हुन्छ त्यसलाई चाहिँ सकेसम्म लिनु हुँदैन अथवा एकदमै कम गर्नुपर्ने हुन्छ।
हजुर।
र हामीले सकेसम्म चाहिँ वनस्पतिजन्य फ्याटहरू जस्तै तेलहरू हामी जुन लिन्छौँ नि त त्यो लिन सकिन्छ। अब कुन तेल राम्रो भन्दाखेरि जुन तेल पनि लिन सकिन्छ, जस्तै तोरीको तेल, सनफ्लावर तेल, मकैको तेल होइन, जे पनि लिन सकिन्छ। तर वनस्पतिजन्य तेल राम्रो हो। नरिवलको तेल चाहिँ राम्रो रूपमा लिइँदैन, नरिवलको तेल जुन हामी लिँदैनौँ होइन यहाँनिर। तर यी वनस्पतिजन्य तेलहरू तर त्यो राम्रो हुँदैमा धेरै लिनुपर्छ पनि भने होइन फेरि मैले।
हजुर हजुर।
अब भन्दाखेरि एउटा स्वस्थ मानिसले महिनामा 1 लिटरभन्दा बढी लिनु भएन भने मुटुको रोगीले चाहिँ महिनामा आधा लिटरभन्दा बढी लिनु भएन।
यसलाई बुझ्दाखेरि दही, घिउ, दुध भन्दा वनस्पतिबाट तोरीको तेल, भटमासको तेल, मकैको तेल चाहिँ शुद्ध बढी मुटु रोगीको लागि फाइदा।
दही, हजुर, दही घिउ के अरे दही दुधमा त म आउँदैछु अब यसपछि होइन। मैले चाहिँ यो कस्तो भन्दाखेरि यो फ्याटको कुराहरू गर्दाखेरि त्यो भइहाल्यो।
घिउको सवाल चाहिँ जोडियो यसमा।
हो। तर अब हामीले चाहिँ अब कस्तो भने यो भन्दैमा अब हामीले चाहिँ के हुन्छ भन्दाखेरि नि घिउ नै लिन भएन, किनभने घिउमा स्याचुरेटेड फ्याट हुन्छ फेरि। भने सबै वनस्पति जन्य चाहिँ जुन भनौँ न चिल्लो पदार्थहरू राम्रो नै हुन्छ भन्ने पनि होइन होइन।
हजुर हजुर।
त्यसैले अब हामीले बटर घिउहरूको सेवन चाहिँ पनि कम गर्नुपर्छ होइन। अब त्यसपछि हामीले दही दुधको कुरामा अब दही दुध भनेको हामीले दिनमा 2 देखि 3 कपसम्म खान सकिन्छ, छाली हटाएर चिल्लो पदार्थहरू हटाएर सकिन्छ। र बजारमा किन्दाखेरि पनि त्यहाँनिर स्किम्ड भन्छ क्या, भनेको मतलब चाहिँ चिल्लो पदार्थ हटाएर बनाएको दुधहरू चाहिँ लिनुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि योदेखि बाहेक एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीले लिनुपर्ने अरू फाइबरहरू एकदमै अथवा मिनरल्सहरू एकदमै आवश्यक पर्छ हाम्रो शरीरको लागि। त्यसको लागि कहाँबाट आउँछ भन्दाखेरि हरियो सागपातबाट आउँछ होइन, तरकारीबाट आउँछ। जुन अब हामी हरियो सागपात र तरकारीहरू हामीले धेरै लिने बानी हुँदैन, किन भन्दाखेरि हामी भातकै मात्रा धेरै हुन्छ हाम्रो होइन, त्यो भएपछि त्यो कुराहरू कम हुने भइहाल्यो।
हजुर हजुर।
तर त्यसको चाहिँ कमसेकम 3 देखि 4 कचौरा हुनुपर्छ दिनमा भन्ने छ। त हामीले ती कुराहरू गर्नुपर्ने हुन्छ। त्यसै गरी फलफुल, अब फलफुल पनि हामीले केही न केही फलफुल चाहिँ खाइरहनु पर्ने हुन्छ दिनदिनै, र कमसेकम दिनमा 3-4 वटा फलफुल खानुपर्छ भन्ने छ। सुगरको रोगीले एटलिस्ट एउटा फलफुल भए पनि हुन्छ, तर अरूले चाहिँ दिनमा कमसेकम 3-4 वटा फलफुल, जुन अब हामी सबैले चाहिँ त्यसरी चाहिँ लिने गरेका हुँदैनौँ। र यसै गरी चाहिँ एउटा नुनको मात्रा पनि, किन नुनले गर्दाखेरि चाहिँ ब्लड प्रेसर बढाउँछ, ब्लड प्रेसरले मुटुलाई असर गर्छ।
हजुर,
त नुनको मात्रा पनि कम गर्नुपर्ने हुन्छ। अब खालि अब कस्तो भने धेरै ठाउँमा चाहिँ कम गर्नुपर्छ कम गर्नुपर्छ, तर कम भने कति हो भन्ने कुरा आउँछ क्या।
मुखमा लाग्ने भन्दा कम भन्छन्, कहिले अलि बढी लाग्छ, कहिले अलि कम लाग्छ
भन्छन्। अब वास्तवमा त्यसको चाहिँ अलिकति गाह्रो चाहिँ छ यसलाई कसरी भने। तर अब कसो भने तथ्याङ्कमा चाहिँ के छ भन्दाखेरि हामीले यदि एउटा चाहिँ नर्मल मानिसले, एउटा हेल्दी मानिसले महिनामा 150 ग्रामभन्दा कम खानुपर्ने हुन्छ, महिनामा 150 ग्राम होइन।
महिनामा।
र मुटु रोगीले चाहिँ 120 ग्रामभन्दा कम, त्यो भनेको दिनमा एउटा नर्मल मान्छेले 5 ग्रामभन्दा कम र मुटु रोग लागेका मान्छेले 4 ग्रामभन्दा कम खानुपर्ने हुन्छ। अब यो चाहिँ वास्तवमा क्यालकुलेसन गर्न त गाह्रो हुन्छ होइन, तर के पनि गर्न सकिन्छ भन्दा उदाहरणको लागि भनौँ न 150 ग्राम एकजनाको लागि भयो भने 4जना परिवार छन् भने महिनामा के हुन्छ भन्दाखेरि हामीले चाहिँ त्यो खपत त्यो परिवारमा कति नुन भयो भन्ने कुराबाट पनि त्यो परिवारमा नुन कति खपत हुन्छ भन्ने थाहा हुन्छ नि। जस्तै 4जनाको परिवार छ भने कति हुनु पऱ्यो भन्दा 600 चाहिँ ग्राम हुनु पऱ्यो होइन।
हजुर,
त 600 ग्रामभन्दा बढी खपत भयो भने नुनको सेवन बढी हुँदो रहेछ त्यो परिवारमा भन्ने भयो त त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। यसरी पनि नाप्न सकिन्छ।
करिब करिब एक पाकेट आयो नुन भयो भने करिब करिब 2 महिनालाई पुर्याउनु पर्यो 4जनाको परिवारले भन्यो भने त्यसमा अब नुनको मात्रा ठिक्क छ भनेर हामीले बुझ्दा हुन्छ।
2 महिना हो हो हो, यो राइटली पोइन्टेड हो।
डाक्टर साहब, अब अरू केही विषयहरू म जोड्छु। अघि हामीले मुटु रोग पहिला अब बुढाबुढीको रोग, बुढाबुढी अब उमेर भएपछि लाग्ने, तर पछिल्लो समय किशोरहरूमा नै देखा पर्न थाल्यो, यसका कारणहरूको अहिले हामीले सवालमा यी विषयहरू पनि उठे। तर अर्को कुरो चाहिँ मैले सबैभन्दा बढी मुटु रोगबाटै मानिसहरूको मृत्यु हुने गर्छ, तर मुटु रोगको उपचारको सवालहरू चाहिँ अझ महँगोहरू छन्, झन्झन पछि झन्झन महँगो। अब तपाईँले भनेका जुन हाम्रो जस्तो विकासोन्मुख देशमा सबैले त्यो खानपिनको अवस्था व्यवस्था पनि गर्न सक्दैन, भएकै खानपिनलाई व्यवस्थित गरेर त खान सक्दैन भने अब तपाईँले अघि जुन फलफुलका सवालहरू, माछाका सवालहरू त्यो किनेर गर्न सक्ने सबै क्षमतावान छैनन् एउटा वर्ग जो त्यो छ, र गरिब हाम्रो गरिबका रेखा पनि झन्झन बढी नै छौँ। र गम्भीर अवस्थामा पुग्नुभन्दा अगाडि, मुटु रोगबाट हामी गम्भीर अवस्थामा पुग्नुभन्दा अगाडि नै थाहा पाउनको लागि हामीले के गर्न सक्छौँ डाक्टर साहब? र उपचार गर्नुभन्दा पहिलाको कुरा र उपचारमा अहिले जाउँला।
अब सरी, अब मुटु रोग, गम्भीर खालको मुटु रोग लाग्नभन्दा अगाडि नै थाहा पाउनको लागि अब हामीले
मुटु रोग पनि गम्भीर खालको र सामान्य खालको भन्ने हुन्छ डाक्टर साहब?
हुन्छ हुन्छ। अब किनभने मुटु रोग विभिन्न खालका हुन्छन् होइन, त्यो भएर अब त्यही खालको रोग पनि साधारण खालको र गम्भीर खालको कुन अवस्थामा पुगेको छ भन्ने आधारले अब जनाउँछ, त्यो हुनसक्छ। तर अब मुटु रोग लागेको छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि एउटा त जेनरल चेकअप भनौँ न, जेनरल जुन एउटा भनौँ 40 वर्षभन्दा माथि पुगिसकेपछि एउटा जेनरल हेल्थ चेकअप गर्नुपर्ने हुन्छ। वास्तवमा भित्र चाहिँ जोखिम तत्त्वहरू छन् कि छैनन् त भनेर, किनभने सुरुमा कुनै भनौँ न जस्तै हामीले ब्लड प्रेसरकै कुरा गर्ने हो भने करिब करिब 50% उच्च रक्तचाप भएका बिरामीहरूलाई त्यसको कुनै लक्षण देखा पर्दैन। त अब कसरी थाहा पाउने त भन्दाखेरि त नाप्नु पऱ्यो, रेगुलर ब्लड प्रेसर नाप्नु पऱ्यो।
हजुर,
र त्यसै गरी अरू कतिपय कुराहरू मुटुको रोग लागे तापनि थाहा नभएको हुनसक्छ, किन भन्दाखेरि लक्षण हुँदैन। त त्यसैले हामीले त्यो चेकअपद्वारा गर्नुपर्ने हुन्छ एउटा कुरा। र अर्को कुरा चाहिँ लागेको छ भनेर चाहिँ कसरी थाहा पाउने भन्ने कुरा लक्षणको आधारमा।
लक्षण
अब मुटुको रोग लागेपछि के के लक्षणहरू हुन्छन् भन्ने कुरा हो। अब मुटु रोग चाहिँ के कस्ता किसिमको मुटु रोग लागेको हो त्यसमा फरक पर्छ होइन। धेरै जसो चाहिँ मुटुको रोग लागिसकेपछि भनौँ न हिँड्दाखेरि सास फेर्न गाह्रो हुने, हिँड्दाखेरि छाती दुख्ने, छाती भारी हुने, त्यो अब कसै कसैलाई चाहिँ अब चस्स घोचेको जस्तो अथवा चाहिँ सियोले घोचेको जस्तो होइन, त्यस्तो दुखाइ चाहिँ धेरै जसो मुटुको कारणले हुँदैन अथवा मुटुको दुखाइ होइन। तर भनौँ हिँड्दाखेरि दुख्ने, आराम गरेपछि कम हुने, कुनै ढुङ्गाले थिचेको जस्तो चाहिँ देब्रेपट्टि छातीमा अनुभव हुने भनेको टिपिकल मुटुको दुखाइ हो, मुटु रोगको कारणको दुखाइ हो यो हो। अब अरू लक्षणहरूमा ढुकढुक गर्ने, मुटु बढी चल्ने, कसैको मुटुको चाल बढी भएर त्यस्तो भएको हुन्छ।
समग्रमा हाम्रो 70-72 कति हुनुपर्छ डाक्टर साहब?
अब हाम्रो 60 हो पहिलेको ऊ अनुसार, 60देखि 100 हो, अहिले 50देखि 100लाई नै नर्मल लिइन्छ
त्यत्रो अन्तर राख्दाखेरि कसरी थाहा पाउन सकिएला लक्षण? अब मुटुको ढुकढुकी 50देखि 100को अन्तर हुँदाखेरि त कति भयो भने बढी मान्ने, 100भन्दा बढी भयो भने
हो। भन्नाले यदि बस दुइटै नराम्रो हो, दुइटै नराम्रो हो।
अथवा 50भन्दा कम भयो भने?
अब तर के हुन्छ भन्दाखेरि त्यसमा पनि अब विभिन्न कन्सिडरेसन हुन्छ। यदि 100भन्दा माथि बसेको बेलामा नै भयो होइन, भन्नाले अब एक्सर्साइज गरेको दौडेको बेलामा त 100भन्दा माथि हुनु पनि पर्छ र त्यो स्वाभाविक हो। तर यदि बसेकै बेलामा केही काम नगरेको बेलामा पनि रेस्टमा यदि 100भन्दा बढी हुन्छ कन्टिन्यू भने त्यो राम्रो कुरा होइन। त्यसै गरी 50भन्दा पनि कम हुन्छ भने हुन त अब कतिपय अवस्थामा भनौँ न जो चाहिँ स्पोर्टी हुन्छ भनेको फुटबल खेल्ने अथवा चाहिँ म्याराथन दौडिने, उनीहरूको हार्टबिट चाहिँ अब 50भन्दा कम भए पनि उनीहरूको लागि नर्मल हो। किन भन्दाखेरि 50भन्दा कम हार्टबिट भए पनि उनीहरूको लागि पुग्ने हुन्छ।
उनीहरूको शरीर मुख्यतः के हो भन्दाखेरि मुटुको चाल कति हुन्छ भन्ने कुरा के हुन्छ भने यदि मुटुको चालको कारणले गर्दा जुन मुटुले पम्प गर्छ त्यो पम्प गरेको कुराले यदि शरीरलाई पुग्ने जति पनि अवस्था छ त्यो यदि पुग्छ भने त्यो हार्टबिट नर्मल हो।
हजुर।
त्यसैले नर्मली 50 देखि 100 हो, तर त्यसमा पनि तलमाथि हुनसक्छ।
डाक्टर साहब, समय थोरै, उपचारको सवाल चाहिँ किन महँगो भयो? यसलाई रोकथामका सवाल त एक ठाउँमा छ, रोकथाम गर्दा गर्दै नै भएन भने उपचार किन, यसको उपचार महँगो हुन्छ, दिनानुदिन बढ्दो छ फेरि बिरामीहरू पनि, यसलाई कसरी कम उपचारमा गर्न सकिएला? मुटु रोग एउटा लाग्नु नदिनु राम्रो, लागिसके पछाडि पनि सबै यो उपचारको पहुँचमा आउन् भन्ने सबैको उद्देश्य पनि हुन्छ, चाहना पनि हुन्छ।
हो, अब मुटु रोग लागिसकेपछि उपचार चाहिँ महँगो नै छ। वास्तवमा अघि चाहिँ अब तपाईँले उठाउनुभयो कि कस्तो भन्दाखेरि रोकथाम गर्न पनि एकदमै गाह्रो नै छ भनेर, तर वास्तवमा म अलिकति मात्र जोड्छु त्यसमा, रोकथाम वास्तवमा गर्नलाई उपचार जति महँगो हुँदैन। र हामी कहाँ भनौँ न रोकथाम गर्नलाई गाह्रो भएको कारण चाहिँ कस्तो भन्दाखेरि उनीहरूसँग भनौँ न फलफुल को बढी सेवन गर्ने अथवा चाहिँ हरियो सागपात बढी गर्ने कुराको लागि चाहिँ बढी भनौँ न त्यो अवस्था त्यो पहुँच नभएर होइन। मलाई के लाग्छ भने हाम्रो जनचेतना चाहिँ अभिवृद्धि गर्ने कुराहरूमा जुन अब जुन हुनुपर्ने हो त्यति भएको छैन। अब उपचारकै क्रममा यो किन महँगो भयो भन्दाखेरि चाहिँ अब के छ भन्दाखेरि यो मुटुको उपचारहरू अब धेरै किसिमका हुन्छन् होइन, र जुन अब हामीले पहिलेदेखि गर्दै आएका उपचारहरू त्यो वास्तवमा पहिलेको भन्दा चाहिँ घट्दै आएको छ। त्यसको जुन एउटा त्यसको लागि लाग्ने कस्टहरू अथवा उपचारको खर्चहरू त्यो पहिलेभन्दा घट्दै आएको छ। तर के छ भने ती उपचारहरू मात्रै पर्याप्त भएनन्, अब नयाँ नयाँ पनि उपचार गर्नुपर्ने भयो। किनभने मुटुबाट मैले भनिहालेँ, मुटु रोग लाएर मर्ने मान्छेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ। त्यसलाई घटाउनुको लागि नयाँ नयाँ तरिकाले चाहिँ उपचार गर्नुपर्ने हुन्छ। नयाँ नयाँ तरिकाले उपचार गर्ने कुरामा त्यो नयाँ नयाँ तरिकाको जुन उपचारको प्रविधि हुन्छ त्यो फेरि महँगो भएर आउने हुन्छ। त्यसले गर्दाखेरि यो कतिपय उपचारहरू पहिलेभन्दा धेरै घट्दै आए तापनि कतिपय उपचारहरू नयाँ प्रविधिका उपचारहरू झन् बढ्दै आए।
हुन्छ डाक्टर साहब, हाम्रो निर्धारित समय पनि सकियो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ र समस्त माउन्टेन टिभीका टिमहरूलाई पनि मलाई यो मौका दिनुभएकोमा धन्यवाद छ र श्रोतावृन्दहरू र दर्शकवृन्दहरूलाई पनि मेरो एउटा चाहिँ छोटो मुटु यो विश्व मुटु रोग दिवसको चाहिँ अवसरमा चाहिँ यो सुनिदिनु भएर मुटुलाई स्वस्थ राखी स्वस्थ जीवन बिताउँ भन्ने एउटा नाराको सहित मै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ विश्व मुटु दिवसको सेरोफेरोमा केन्द्रित भएर मुटुलाई कसरी जोगाउने, मुटु रोग लाग्न नदिनको लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ, लक्षणहरू के हुन्, कसरी रोकथाम गर्ने, खानपिनमा के कस्ता विषयहरूलाई ध्यान दिने, के खाने के नखाने र विश्वमा र नेपालमा मुटु रोगीको अवस्था के छ, किन बढ्दैछन् र उपचार पद्धति लगायतका विषयमा हामीले कुराकानी समेटौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर रोशन राउत। माउन्टेन संवादबाट दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।